साप्ताहिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ मेष राशि। यो साता उपलब्धिमूलक यात्रा हुने योग छ। समन्वयता र धैर्यता त्याग्नु हुँदैन। घरायसी मामिलामा समय दिन नसक्नाले केही धमिलोपन आउन सक्छ। सम्पत्ति प्राप्त गर्ने सम्भावना छ। साझेदार वा सहयोगीको सङ्गतले लाभ प्राप्त हुने सम्भावना छ। व्यस्त समय चर्चा कायम हुनेछ। प्रदेश वा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। बिहिबारपछि धार्मिक, सामाजिक वा परोपकारका क्षेत्रमा समय र धन खर्च हुन सक्छ। उपहार, पुरस्कार आदि मिल्नेछ। बृष राशि। बृष राशिको लागि यो साता तपाईँको प्रेम सम्बन्धमा सुधार आउनेछ। कामको चाप र दायित्व बढ्नेछ। आम्दानीमा समेत बढोत्तरी हुनेछ। राम्रो समाचार सुन्न पाउनुहुनेछ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना छ। सानोतिनो चोटपटक नै पनि लाग्न सक्छ। बिहिबारपछि लामो दूरीको यात्रामा निस्कन अनुकूल समय छ। टाढा रहेका आफन्तजनको उन्नति र प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। मिथुन राशि। मिथुन राशिको लागि यो साता कतै रमाइलो यात्रामा निस्कन सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। चिताएभन्दा बढी कमाउने योग छ। सामाजिक काममा संलग्न हुनु पर्नेछ। दाजुभाइ वा नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुनेछ। बिहिबारपछि विदेश वा प्रवासमा बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्छन्। काममा चुनौती देखा पर्नेछन्। नयाँ काममा हात हाल्नु श्रेयकर हुँदैन। कर्कट राशि। कर्कट राशिको लागि यो साता स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्नेछ। अनाहकमा अरूले गरेका गल्तीको पनि सजाय भोग्नुपर्ने अवस्था आउन सक्छ। बोलेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। नातेदारले अपमानित तुल्याउनेछन्। जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यवहारिक जानकारी लिनु असल हुनेछ। बिहिबारपछि व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ। चिन्तामूलक काम र अध्ययन, अध्यापन एवं लेखनका क्षेत्रमा बाधा पुग्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले थोरै तनावको सामना गर्नुपर्नेछ। सिंह राशि। सिंह राशिका लागि कृषि कार्यमा मन जानेछ। साथीहरूसित मनोरञ्जनको अवसर जुर्नेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। व्यापार गर्नेले पनि सोचे जस्तो लाभ लिन सक्नेछन्। आर्थिक लगानी हुनेछ। घरायसी काम र पारिवारिक आवश्यकता पूर्तिका लागि खट्नुपर्नेछ। छरछिमेकमा व्यर्थमा वाद विवाद हुन सक्छ। प्रेम सम्बन्ध र रतिरागका कारण निराशा भोग्नुपर्नेछ। सन्तान पक्षको मायामा कमी आउनेछ। बिहिबारपछि विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउने समय हो। अन्य सबैका लागि भौतिक सुविधाको दीर्घकालीन जोहो गर्ने अवसर र मौका देखा पर्न सक्छ। कन्या राशि। कन्या राशिको लागि यो साता अचानक सोच्दै नसोचेको धन प्राप्त गर्न सक्छ। मित्रवर्ग र बन्धुबान्धवको सहयोग प्रदान हुनेछ। आफन्त र मित्रहरूसँगको भेटघाट र रमाइलो गरिनेछ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुको साथै दौडधुप गर्नुपर्नेछ। स्वास्थ्यमा सानो समस्या देखिन सक्छ। आफन्तहरूबाट भने जस्तो सहयोग पाइने छैन। बिहिबारपछि अपुरा कार्य पूर्ण हुनेछन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नुपर्ने योग रहेको छ। तुला राशि। तुला राशिका लागि घर गृहस्थीमा धेरै समय खर्च गर्नुहुन्छ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। व्यवहारिक र प्राविधिक काममा विशेष सफलता मिल्नेछ। बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्ने समय रहेको छ। बिहिबारपछि काम गर्दा आर्थिक, सामाजिक, व्यवहारिक आदि भिन्न समस्याहरू आइलाग्न सक्छन्। चिना मसिना कामका लागि पनि निकै खट्नुपर्छ। भरिसके मुद्दा मामिला र झैझगडाबाट टाढा रहनुहोला। निर्णय क्षमताले काम नगर्न सक्नेछ। बृश्चिक राशि। बृश्चिक राशिको लागि यो साता पशुपालक र दुग्ध व्यवसायमा संलग्नहरूले मनग्ग लाभ प्राप्त गर्नेछन्। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। साथीभाइ र नातेदारबाट सहयोग मिल्नेछ। शारीरिक प्रतिस्पर्धाका काममा मन जाग्नेछ। राज्यपक्षबाट लाभ प्राप्त हुनेछ। बिहिबारपछि शरीरमा आलस्य र थकानको अनुभूति हुनेछ। यति बेला तपाईँलाई नै भनेर नै ठुलो सहयोग सद्भाव मिल्न कठिन छ। विचार गरेर काम गर्नुहोला। मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। खर्चको मात्रा बढ्न सक्छ। धनुराशि। धनुराशिको लागि कल्पना र भावुकतामा रमाउँदा रमाउँदै समय बितेको पत्तो हुने छैन। स्वास्थ्यमा देखा परेका समस्या निराकरण हुनेछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। भोग विलासमा आकर्षण बढ्नेछ। विलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुनेछ। आमा वा मामाको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। बिहिबारपछि सोचे जस्तो सफलता प्राप्त हुनेछ। पराक्रममा बन्नुका साथै शरीर फुर्तिलो रहनेछ। दाम्पत्य जीवन सुखमय हुनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै न कुनै काम गर्ने योजना बनाउनु भनेको छ भने त्यसका लागि अनुकूल छ।
मकर राशि। मकर राशिको लागि यो साता भेटघाट र मनोरञ्जनमा समय व्यतीत हुनेछ। खर्चको मात्रा वात्तै बढ्न सक्छ। प्रशासनिक झैझमेडा र वा आरोप्य हुनुपर्ने हुन सक्छ। प्रेम सम्बन्धमा तिक्तता आउने योग रहेको छ। तपाईँले भने जस्तो काम सम्पन्न हुन कठिन छ। बिहिबारपछि महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। लाभदायक वस्तुहरूको किनमेल र कारोबार गरिनेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। घरायसी वातावरण आफ्नो पक्षमा रहनेछ। कुम्भ राशि। कुम्भ राशिहरूले प्रतिस्पर्धीले औँला ठडाउने अवसर पाउनेछन्। कुनै कुराले विचलित गराउनेछ। अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। विलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुन सक्छ। माया प्रेम र भावनात्मक क्रियाकलापमा समय व्यतीत हुनेछ। विपरीत लिङ्गीबाट फाइदा हुनेछ। सन्तान पक्षको माया मिल्नेछ। बिहिबार पछि गर्नु नपर्ने काममा जोगिने बेला हो। छोटो दूरीको निरर्थक यात्रा हुने योग छ। गुप्त र मानसिक रोगले पनि सताउन सक्छ। विचार पुर्याउनु पर्ला। मीन राशि। मीन राशिको लागि यो साता सुखी जीवन व्यतीत गर्ने मन लालायित हुनेछ। सञ्चित धन खर्च हुनेछ। अभिभावक वर्गसँगको सम्बन्धमा मनमुटाव हुनेछ। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्छ। नियमित तथा दैनिक काम धन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउनेछ। बिहिबारपछि व्यावसायिक क्षेत्रमा बोलीको कदर हुनेछ। वाणी र व्यवहारप्रति विपरीत लिङ्गीहरूको आकर्षण बढ्नेछ। धातुको कारोबारबाट धेरथोर लाभ मिल्ने देखिएको छ। साप्ताहिक राशिफल आजलाई यति नै। तपाईँहरू हाम्रो एसपीटीभी नेपाल साराबाट टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्ते।